नेपालगञ्जमा अब यो त के भन्दा आरएसएस हिन्दू साम्राज्यवादी, जसले गर्दा अखण्ड हिन्दुस्तान नेपाल प्रदेश बनाउन चाहन्छ। आमालाई शुद्ध लिएर गएर बेचेर विदेशी आमालाई ल्याएर यहाँ सानी आमालाई आमा भन्न लगाए हाम्रा पिता पुर्खा अगाडि चलेका अग्रसरहरूले। यो गलत हो। यसमा राजाको पनि गल्ती छ, नीतिको पनि गल्ती छ, नेताको पनि गल्ती छ र प्रजा स्वयंको त उसै गल्ती छ। किन भन्दा यहाँ राम्रोलाई नभइकन हाम्रोलाई छानेर पठाउनुको कारण यो देश दुर्घटनामा गएको हो, हैन। अब तपाईँ आयो धार्मिक दण्ड, मैले के भनेको थिएँ, बारम्बार भनेको थिएँ, यो देशमा धर्म भन्नाले कसै प्राणीलाई, जीवलाई, मानवलाई दुःख दिनु, हत्या गर्नु, काट्नु, मार्नु यो कुनै धर्म होइन, यो अपराध हो, यो राक्षसी व्यवहार हो,
भनेपछि तपाईँले भन्न खोज्नुभयो त्यहाँ हिन्दूको नाममा लडाइँ गर्नेहरू पनि अधर्म हो,
अधर्मै हो, होइन। मुसलमानको नामले पनि लडाइँ गर्नु पनि अधर्मै हो, जसले गर्दा सोझा बिचरा, होइन। अब यो शिव महिनामा, श्रावण महिनामा
धर्मका नाममा लडाइँ गर्नेहरू सबै अधर्म हुन्।
धर्मको नाम, ए बा धर्मको के छ सिद्धान्त? कोही हिन्दू भनेर लड्ने, हिन्दू कोही धर्म हो? र सुन्नुहोस्, अब देश कसरी चल्छ त भन्दा अहिलेसम्म राजनीतिभित्र धर्म घुसाएर अपराधहरू लुक्ने ठाउँ बनाए, अब त्यो हुनेवाला छैन। धर्मभित्र रहेर राजनीति गर्नुपर्ने छ।
त्यसो भए अब नेपाल कसले जोगाउन सक्छ? यसरी बुझौँ, रासोपाको यो दुई तिहाईको सरकार पनि छिट्टै ढल्दैछ।
आफै आफै ढल्दैछ। यो किन भन्नुहुन्छ भने आफैले बालेन सरकारलाई कसरी ढाल्दैछ भन्दा बालेन सरकारलाई रासोपाको पार्टीमा टिपेर ल्याएर बाध्यताले रवि लामिछानेको मुद्दा फाइनल गर्नको लागि, मुद्दा सफा गर्नको लागि टिपेर बनाएको प्रधानमन्त्री हो। अबको लडाइँ भनेको ठ्याक्कै उल्टो हुन्छ, गोल हान्ने काम तपाईँको भनेर रासोपाको नेपालको र भारतको बोर्डरमा दिनका दिन खिचमिच भइरहेछ। यहाँ पार्टी र नेताको पछाडि लाएर कसलाई उचाल्ने, कसलाई पछार्ने, कसको फोन उठाउने, कसको चेप्पोमा पर्ने भन्ने सेना नेपाल माटोको शपथ खाएर, धर्म र अधर्म र देश र माटो र सीमा रक्षाको लागि म मर्नेछु भनेर शपथ खाएको सेना आज विदेशीको भतुवा तलुवा भएको छ। के सेनाको कुरा गर्नुभएको तपाईँले? यो सेनाले देश बचाएको जस्तो लाग्छ? यो सेनाले के गर्यो?
सेना नउत्रेको भए 23-24 गतेको जुन आन्दोलन शान्ति हुने थिएन, अहिले नयाँ सरकार पाउने थिएन होला नि त। सबैमा नमस्कार, म रमित डोलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर विभिन्न मिडिया र हाम्रो माझ को हुनुहुन्छ भनेर पक्कै पनि टाइटल हेरेरै थाहा पाइसक्नु भएको छ। बा नमस्कार, आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
नमस्कार, हर हर महादेव। आराम। अब श्रावण महिनाको यो शिव महिनामा र वैदिक सत्य सनातन धर्मावलम्बीहरूमा सहस्र नेपालवासी लगायत नेपालबाट स्वदेश विदेशमा रहनुभएकोहरूलाई नमन।
केही समय अगाडि हामी सामु तपाईँले देशमा धर्मयुद्ध हुँदैछ भन्नुभएको थियो, ठ्याक्कै तपाईँको भविष्यवाणी अहिले यतिखेर मिल्न गएको हो।
अब यसलाई भन्नुपर्छ। अब किन भन्नुहुन्छ भने हामीले यो विगतमा भविष्यमा हुने कुराहरू पहिला अलिकति केही समय अगाडि हामीले देखेको हुन्छौँ। अब यो नभइकन विश्व वर्ल्ड वार जस्ता युक्रेन रुसको युद्ध पनि मैले 4 दिन अगाडि भविष्यवाणी गरेका थिएँ, होइन।
हजुर,
अब 2022 को 24 तारिकबाट सुरु भयो, मैले 19 तारिकको दिन यो हुँदैछ भने पनि थिएँ। अब यो विगतहरू यो भविष्यवाणी प्रायः जस्तो अब चाहिँ काङ्ग्रेस सरकारहरू भाग्नुपर्छ, लड्नुपर्छ, लड्छन्, यो मेरो चाहिँ दृष्टिमा पऱ्यो भने अब त्यो पनि भयो।
यो नयाँ सरकार पनि टिक्दैन भन्नुभएको थियो, तर यो नटिक्ने एउटा सङ्केत हो।
अब
अहिले यतिखेर आन्दोलन चर्किरहेको छ देशव्यापी रूपमा।
यस्तो धन्यवाद। अब तपाईँले यो राजनीतिको अलिकति गहिराइको कुरा गर्नुभयो। यो राजनीतिको गहिराई भनेको के त भन्दा मैले 3 महिना 2 महिना अगाडि पनि मैले बोलेको थिएँ, अहिलेको सरकार भनेको लौरो र घन्टी हल्लाउँदै मिलिएको सरकार। अब यो लौरी बिना चटनी आफै पिसिँदैछ, यो चाहिँ रासोपाबाट बनेको सरकार आफै पिसिँदैछ भनेको थिएँ मैले। हेर्नुहोस् है, एक नम्बरमा यहाँ विदेशी साम्राज्यवाद अमेरिकाको निर्देशन र भारत रको निर्देशनमा बनिएको सरकार जेनजी आन्दोलनको मुभमेन्टमा, होइन। दोस्रो चाहिँ अब टिबेट मुभमेन्टबाट चाहिँ चलेको कारणले गर्दाखेरि यता चाइनाको पिसाई, यता भारतको पिसाई र अमेरिकाको लगानी, यो सरकारलाई परेको पिसाई चटनी बनेको अर्थ चाहिँ यो प्रेसर थियो। अब यो प्रेसरको बिचमा के भयो त भन्नुहुन्छ नि हजुरहरूलाई मैले त्यतिखेर भनिन्छु नि, यो धार्मिक दण्ड र जातीय दण्ड अवश्य हुनेछ। र यो पनि मैले भनेको थिएँ, दुईवटा तिनवटा च्यानलबाट भनेको छु, सायद हजुरबाट भनेको छैन। यो जातीय धर्म र जातीय र धार्मिक दण्ड मचाउने चाहिँ यो माटो पार्टी हर्क साङतामको पार्टी हो भनेको थिएँ मैले। फेरि
हर्क साम्पाङले नै दण्ड मचाएको हो यो
यो 100% होइन। किन भन्नुहुन्छ भने यस नै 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 त्यो प्रमाणित कुरा हो यिनीहरू।
आरोप लाउँदै गर्दा तपाईँलाई असर पर्ला।
किन भन्नुहुन्छ भन्दाखेरि हर्क साम्तामलाई धेरैचोटि मैले सचेतना हामीले यहाँबाट गराएको पनि हौँ, बाबु तिम्रो पितृहरूले र तिम्रो कुलले र तिम्रो पुर्खाले के धर्म मान्छन् त्यो धर्म मान। हामीले बारम्बार हामीलाई समग्र रूपले मानव एक हो, तर गल्ती जोले व्यक्तिले हिँड्छ त्यसले दण्ड भोग्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र भन्दा भन्दा किनभने मैले यो त भन्दा हर्क साम्ताङ भित्र भएका र तिनका अगाडि पछाडि अहिले त सामाजिक जन्जालमा पनि छरपट्ट भयो होला कि जातीय दण्ड र धार्मिक दण्ड हर्क साम्ताङबाट हुन्छ भन्नुको प्रमाणित पनि यहाँबाट भयो कि उसकै सांसदहरू गाई काटेर खानु पाउनु पर्दछ, हाम्रो काटमार गरेर गाई काट्ने अधिकार हाम्रो धर्म हो, काटमार गर्नलाई हाम्रो धर्म भन्दछ, यो काटमार गर्न पाउनु पर्दछ भनेर संसदमा खडा भएको छ।
तर यतिखेर
अब तपाईँहरूलाई प्रमाण भन्नु यहाँभन्दा केही छ? ल भन्नुहोस् न। होइन
त उहाँले न स्टाटस न बोल्नु भएको छ, चुपचाप बस्नुभएको अवस्था छ।
होइन, यो हो चुपचाप बसेको बेलामा उहाँले काम गरेर देखाउनु भएको छ नि त अहिले सुनसरी लगायत अन्य पर्यटक ठाउँमा, होइन र?
तपाईँले कसरी सक्नुभयो आरोप लाउन?
के भन्दै हुनुहुन्छ त्यो खातुन भन्नेले माटो पार्टी र हामी मुसलमान यति उठ्यौँ भने नेपालबाट हिन्दूहरूलाई सखा पार्छु भनेर निस्केको होइनन् र यिनीहरू, हो नि? धन्यवाद। त्यस कारणले गर्दाखेरि अवस्था कस्तो त भन्नुहुन्छ भन्दाखेरि यो हिन्दूवादी, अब हामी यहाँ एउटा सङ्केत गर्छौँ होइन, अब हामी धार्मिक बाटोमा लागेको कारणले गर्दा यस्तै छ। त्यस कारणले गर्दाखेरि हामी हिन्दू, बुद्ध, मुस्लिम, जैन, किराँत, मूलवासी, आदिवासी भन्नुभन्दा पनि हामी सम्प्रदायमा र व्यक्तिगत कोठा भाडामा बाँडिनुभन्दा पनि हामी चाहिँ के आह्वान गर्दछौँ भन्दाखेरि हाम्रो सृष्टि उत्पत्तिको धर्म वैदिक धर्म, योग सिद्धि ऋषिमुनिहरूले रक्षा गरेको यो देवभूमि, यो देवभूमिबाट सत्यपुत्रले आर्जन गरेको यो सनातन देवभूमिमा हामी सहस्र नेपाल या नेपाली हामी मानव एक हौँ। जाति दण्ड र धार्मिक दण्डको बाटोमा जुन राजनीतिको खिचातानीमा यो देशलाई लान खोजेको छ, यसको प्रतिकार के हो त भन्नुहुन्छ भने यो नेपाल आमाले एकचोटि उथल पुथल गर्न खोजेको छ। हामीले बारम्बार भन्दै थियौँ यो अवस्था भनेको अब तपाईँहरूले बारम्बार पनि भन्नुभयो यो सरकारहरू टिक्ला नटिक्ला, पहिला पनि तपाईँले भन्नुभएको थियो, धेरैजनाले त मैले पनि मङ्सिरसम्म त म्याद भनेकै हुँ होइन। र अर्को कुरा पनि यो त कस्तो भन्नुहुन्छ भने यो डिफेक्ट यानि कि तपाईँहरूलाई थाहा छ क्रिस्चियन धर्म कहिले उत्पत्ति भयो पृथ्वीमा, त्यसको नम्बर सुद्धा छ हामीसँग।
भन्नु बताइ।
यानि कि सन् 1776मा यो पृथ्वीमा जिसस क्राइस्ट भन्ने कुनै पनि देवता उत्पत्ति भयो, त्यो भनेको जलाद हो, यानि कि 1.5 फुटा यो पातालको राजा। जतिखेर भगवान् विष्णुले वामन अवतार भएर चाहिँ त्यो बलिलाई पातालमा पुर्याएको थिए, दैत्य हिरण्य कश्यप र दैत्य हिरण्य अक्षयका नातिलाई त्यो अहिले पाताल देशबाट उत्पत्ति गराएर भारत या अमेरिका लगायत त्यसैले यानि कि अल विश्वमा क्रिस्चियन राष्ट्र हुनुपर्दछ भन्ने इसाईले 1776मा पृथ्वीमा आगमन भयो। पृथ्वीमा आगमन भएर चाहिँ प्रभु यीशु यसरी उत्पत्ति हुनुभयो भनेर उनीहरूले व्यापक गर्यो। त्यसले डिफेन्स यानि कि हतियार बेच्ने पहिला कारखानामा प्रवेश गर्यो। विश्वमा अहिले हतियारको युद्ध मात्रै भएको छ होइन, पहिला वाक युद्ध अनि हतियार युद्ध। अब भन्नुहोस्,
सुनसरीमा यतिखेर अब युद्ध रोकिएको अवस्था
नै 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 सुन्नु सुन्नु, सुनसरी त एउटा झिल्को लाग्यो के वीरगन्जमा मान्छे मरेको थियो र नेपालगञ्जमा थियो र?
छैन।
नेपालगञ्जमा अब यो त के भन्दा आरएसएस हिन्दू साम्राज्यवादी, जसले गर्दा अखण्ड हिन्दुस्तान नेपाल प्रदेश बनाउन चाहन्छन्। सुन, हाम्रो हिन्दू भनिकन हाम्रो हिमवत खण्ड नेपाल भूमिलाई आमालाई शुद्ध लिएर गएर बेचेर विदेशी आमालाई ल्याएर यहाँ सानी आमालाई आमा भन्न लगाए हाम्रा पिता पुर्खा अगाडि चलेका अग्रसरहरूले। यो गलत हो। यसमा राजाको पनि गल्ती छ, नीतिको पनि गल्ती छ, नेताको पनि गल्ती छ र प्रजा स्वयंको त उसै गल्ती छ। किन भन्दा यहाँ राम्रोलाई नभइकन हाम्रोलाई छानेर पठाउनुको कारण यो देश दुर्घटनामा गएको हो होइन। अब तपाईँ आयो धार्मिक दण्ड, मैले के भनेको थिएँ, बारम्बार भनेको थिएँ, यो देशमा धार्मिक दण्ड अवश्य हुनेछ। किन पार्टीभन्दा माथि यहाँ धर्म छ क्या, राजाभन्दा माथि पनि धर्म छ क्या, हामी योगी जोगीभन्दा नि माथि धर्म छ, जसले यो जगत धरती बनायो, जसले यो चन्द्र सूर्य वायु बनायो, जसले हामीलाई बस्ने घर र स्थान बनायो हो। त्यस कारणले यहाँ अनेकतामा विभाजन भएको छ। यसलाई एकताको सूत्र आधार गर्नको लागि हजुरहरूलाई अहिले मिडियाबाट पनि भन्दछु र मैले यो हप्तामा श्रावणको 17-18मा मैले यो पत्रकार सम्मेलन गर्छु, धेरै व्यक्तिहरू आउनुहुन्छ र त्यतिखेर देशको समस्या के के हो, राजनीतिकबाट, धार्मिकबाट, राजाबाट, प्रजाबाट, र देशको आखिरी समस्या के हो, बुँदा गई यो समस्या हो र समाधान त्यसको के हो र त्यसको बुँदासहित तपाईँहरूलाई मैले यहाँबाट किन भन्नुहुन्छ भने हामीले यति सचेतना गराउन यति सकेनौँ भने यो देशमा हर्क साम्तङ जस्ता र पाकिस्तानी मुसलमानहरू जस्ता र हिन्दूवादले आरएसएसहरूले जस्ता हामी साझा नेपालका साझा नेपालीको सन्तानलाई फुटाउने र टुटाउने र लडाउने काम गरि नै रहन्छन्। यसको लागि प्रतिकार रूपले अब के हो त भन्दा यो वैदिक सत्य सनातनी देवभूमि स्वतन्त्र राष्ट्र नेपाल गर्न गराउनको लागि नेपालीहरू एकजुट हुनु अति आवश्यक छ। बस
यसरी काटमाट गर्दैमा, जुन चाहिँ धर्म पक्ष विपक्षमा लड्दैमा यसरी जुट्छन् र नेपाली
नै पहिलो प्रथममा धर्म र अधर्म बुझ्नु पर्यो। धर्म भन्नाले कसै प्राणीलाई, जीवलाई, मानवलाई दुःख दिनु, हत्या गर्नु, काट्नु, मार्नु यो कुनै धर्म होइन, यो अपराध हो, यो राक्षसी व्यवहार हो,
भनेपछि तपाईँले भन्न खोज्नुभयो त्यहाँ हिन्दूको नाममा लडाइँ गर्नेहरू पनि अधर्म हो,
अधर्मै हो होइन। मुसलमानको नामले पनि लडाइँ गर्नु पनि अधर्मै हो, जसले गर्दा सोझा बिचरा होइन। अब यो शिव महिनामा, श्रावण महिनामा
धर्मका नाममा लडाइँ गर्नेहरू सबै अधर्म हुन्।
धर्मको नाम ए बा धर्मको के छ सिद्धान्त? कोही हिन्दू भनेर लड्ने हिन्दू कोही धर्म हो, मुसलमान भनेर भन्छन् कोही मुसलमान धर्म, यो त जात होला नि होइन। अब ल भन्नुहोस्, वास्तवमा मौलिकता धर्म के हो? हामी कुन धर्मले चाहिँ खुड्किलो टेक्दैछौँ? कुनै शास्त्रमा र विधानमा नभएको नाम हामी धर्म किन स्वीकार गर्दैछौँ? कसले लगायो हामीलाई जबरजस्ती? यो के हिन्दू भन्ने शब्द कुनै वेद पुराणमा छ? वैदिक भन्ने छ, सत्य भन्ने छ, सनातन भन्ने छ। हामी सनातनको सन्तान हौँ। हामी कसरी अछिल्टो भयौँ? अनि फेरि हामी आदिवासी रे, अब पुरावासी चाहिँ को त? यस्तो अफवाहमा मानवलाई अज्ञानतामा मोल्दाखेरि, अज्ञानताको राजनीतिको हुइप लाँदाखेरि अब यो हुनेवाला छैन। आजको दिनसम्म 2083 सालको भित्रसम्ममा राजनीतिभित्र धर्म छिरायो। आजसम्म देशको दुर्घटना हुनुको कारण यो हो। अब त्यो हुनेवाला छैन। अब यो हुनेवाला छ 2084बाट यो सिद्धान्तमा देश जान्छ। आमूल परिवर्तनको लागि साम दाम दण्ड भेद तन्त्र मन्त्र यन्त्र षड्यन्त्र सब चल्दछ यहाँ। यो उद्घोष हो, तपाईँहरूलाई अवश्य चल्छ।
सबै वाद आए,
तर यसो सुन्नुहोस्, अब देश कसरी चल्छ त भन्दा अहिलेसम्म राजनीतिभित्र धर्म घुसाएर अपराधहरू लुक्ने ठाउँ बनाए, अब त्यो हुनेवाला छैन। धर्मभित्र रहेर राजनीति गर्नुपर्नेछ।
त्यसो भए अब नेपाल कसले जोगाउन सक्छ?
योगी सन्त महन्तहरूले, यो योगीहरूले रक्षा गरेको देश क्या। हामीले जिम्मा राजालाई लगाएका हौँ, राजाले कुबाटो हिँड्यो। अब उसले न न चुप लाग्नुहोस्, योगीहरूले चलाएको देश भने, योगीले चलाएको देश भने, योगी भन्नु तपाईँको हजुरबाबु हो क्या?
फेरि राजा आउनु पर्यो भन्न खोजेको।
हजुरबाबुको नाम लिन चाहनुहुन्न तपाईँ? हजुरबाबु तपाईँको ऋषिमुनिको नाम लिन चाहनुहुन्न? यो तपाईँहरूको ऋषिमुनिले हाम्रो ऋषिमुनिले बनाएको देश भने अनि राजाको नाम किन लिनुहुन्छ? त्यो ऋषिमुनिहरूले राजालाई जिम्मा लगाएको, राजाले कुबाटो हिँड्यो, दुर्घटनाको बाटो हिँड्यो, अब हामी लुटेर लिनेछौँ। यो हाम्रो भनाइ। धर्म अनुसार चलाउनु पर्छ बस।
यसरी बुझौँ कि तपाईँहरूको पनि भित्री भित्री रूपमा राजनीतिकमा उत्रिने ठुलो योजना छ।
राजनीति धार्मिक युद्धको लागि निस्किने यिनीहरू जे जति लडिरहेको छन् नि, यिनीहरू जे जति लडिरहेका छन् नि, यिनीहरू छोरा नाति पलातीहरू नबुझिकन यिनीहरूलाई बुझाएर लडाउँछौँ हामी। अब नेतृत्व गर्छ उपरवालेले, हामी निकाल्छौँ बाहिर।
नेतृत्व कसले गरिरहेको छ?
अहिले हेर्नुहोस्, नेतृत्व हाम्रै नेतृत्व रहन्छन्। जसले वैदिक सनातन धर्म भन्ने निकाल्यो, यो 77 सालमा यसले नै संसार यो कान्तिपुर नगरीमा फ्याँकिदिएको।
हो हो,
जसले अहिले वैदिक भन्ने शब्द हिन्दू भन्ने धर्म होइन रहेनछ, सनातन र वैदिक चाहिँ धर्म रहेछ भन्ने कुरो जसको मुखमा झुन्डेको छ, यो शिवपुरी धाम, शिवले तपस्या पुरी गरेको धामकोबाट होइन, यो त्यो पाउबाट चाहिँ उद्घोष भएको छ कि यो सत्ययुगमा सत्यवतीले भोग गरेको, त्रेतायुगमा तपसोपनवती, द्वापर युगमा मुक्ति सोपनवती, कलियुगमा नैतपाल हुँदै हिमवत खण्ड नेपाल देश हुँदै कान्तिपुर नगरी भनेर घोषित गरेको भएको इतिहास हो। तपाईँहरूलाई नेपालको इतिहास चाहिँदैन र? कि कुनै ऋषिमुनिले नाम राखिदिएको नेपालमै नाच्ने?
यसरी बुझौँ रासोपाको यो दुई तिहाईको सरकार पनि छिट्टै ढल्दैछ।
आफै आफै ढल्दैछ। यो किन भन्नुहुन्छ भने आफैले बालेन सरकारलाई कसरी ढाल्दैछ भन्दा बालेन सरकारलाई रासोपाको पार्टीमा टिपेर ल्याएर बाध्यताले रवि लामिछानेको मुद्दा फाइनल गर्नको लागि, मुद्दा सफा गर्नको लागि टिपेर बनाएको प्रधानमन्त्री हो। अबको लडाइँ भनेको ठ्याक्कै उल्टो हुन्छ। गोल हान्ने काम तपाईँको भनेर रासोपाको सभापतिले भन्नुभएको थियो।
बाबाजी, यसरी आरोप लाउन मिल्छ? आम जनताले भोट दिएर जिताएर ल्याएको प्रधानमन्त्रीलाई तपाईँले टिपेर ल्याएको एक भोट गयो होला,
तपाईँले दिनुभयो, तपाईँले दिनुभयो होइन? होला नभन्नुहोस्, ग्यारेन्टी साथ मैले राप्रपालाई हाल्यो भन्न सक्नुहुन्छ तपाईँ। त्यसो भए चाहिँ तपाईँ पनि यो देश बिगारमा तपाईँ पनि एकजना पर्नुहुन्छ।
कसरी?
यो दसमा रासोपाको पार्टी कुन हो, के हो? देश जलाएर आएको खरानी ग्याङको एउटा तपाईँ होइन?
राष्ट्रिय स्वतन्त्र
खरानी सिंहदरबार तपाईँको हाम्रो बाबुआले त्यसले चलायो अनि सरकारी तपाईँले हामीले लुट्यौँ, 4-5वटा स्वास्नी हाम्रो छ, 2वटा पासपोर्ट हामीले बोक्नु पाएका छौँ।
मैले चलाइनँ, मैले भिडियो खिचेँ छैन।
जेलमा भागेर हिँड्ने गृहमन्त्री नेपालको पहिला को पर्यो? जेलमा परेको गृहमन्त्री, गृहमन्त्री भइसकेको मान्छे। अरू त जेल पर निस्किया थियो सफाइ पाएर, ऊ त भागेर निस्किया हो नि। यथार्थ नभइकन तपाईँ प्रमाण खोज्नु, यथार्थ यही होला नि, तपाईँहरूको मिडियाहरूले लेखाले होइन, हामी जङ्गलमा बसी साधुले के थाहा, तपाईँहरूकै मिडियाहरू हेरेर थाहा पाएको हौँ हामीले होइन। त्यस कारणले देश कता जाँदैछ होइन कि देश पूर्ण रूपले घोप्टो पर्दैछ पनि भनेको थिएँ मैले तपाईँहरूलाई।
अब यसलाई सुन्तुक पार्ने चाहिँ कसरी त? सधैँ आलोचना र विरोध गर्ने, अनि यसको समस्या समाधान यस्तो हुन्छ, यसरी हुन्छ है भनेर चाहिँ कसले गर्ने त?
योगीहरूले धर्म होइन होइन हो, यसो गर्नुपर्छ भनेर हाम्रो बोली ट्रान्सपोर्ट गर्नुहोस् दुनियाँलाई। अब धर्मले राज गर्छ, हाम्रो योगी ऋषिमुनिले चलाएको रे, हामीलाई जात र धर्ममा बाँडे, पार्टी एउटै घरमा चारवटा पार्टी बनाए, अब धर्ममा नै देश चलाउने गरी जानु पर्दछ भनेर तपाईँहरू उद्घोष गर्नुहोस्। मुखमा राम राम, बेगमा चाहिँ जे पनि धर्म मान्ने हुन्छ भन्ने हुँदैन कि उपरवालेको लाटो घर अगाडि आउँछ।
नेपालबाट क्रिस्चियन र मुस्लिम त्यसो भए भाग्नु पर्यो, देश छोडेर भाग्नु पर्यो मुस्लिम र क्रिस्चियन।
हँ, कसो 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 भाग्नु पर्यो?
तपाईँले जसरी भन्नुभयो नि,
होइन होइन, नभए कुटे खाइरहनुहोस् नि त, जुधैरहनुहोस्, हिन्दू बनाउनुहोस्, मुसलमान बनाउनुहोस्, त्यसको समस्या नखोज्नुहोस्। बाबु
पुर्खौँदेखि मान्दै आएको धर्मलाई त जोगाउन उहाँहरूको पनि त कर्तव्य होला।
के हो त धर्म, के हो त उनीहरूले जोगाएको छ? एउटाले हिन्दू एउटाले मुसलमान जोगाएको धर्म हो तपाईँको लागि? हो, तपाईँको बुझाइ त्यही हो। त्यस भए त्यो हिन्दू र मुसलमानको बाउ चाहिँ को भने को? पत्रकारिता गर्न सिक्नुहोस्, शब्दको उत्तर दिन सिक्नुहोस् कि त्यस्तो ठेड मान्छेसँग प्रश्नको उत्तर दिन सक्ने क्षमता ल्याउनुहोस् कि हिन्दू र मुसलमान भनेर लडाइरहेको त तपाईँको अधिकार हो। हामीले लखट भनेको छौँ छैनौँ।
तपाईँकै जवाब अनुसार
यति यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, परको देशको मान्छे आएर आफ्नो मातृभूमि नेपालमा आएर नागरिकता लिएर नेपालकै व्यक्तिहरूलाई लखट्ने पिट्ने कुट्ने काम, यति मस्जिद मन्दिरहरू भत्काउने काम गर्छ भने त्यो राम्रो हो?
जो कोहीलाई त्यसरी मार्ने पिट्ने झैझगडा गर्ने सोच त हो थिएन होला नि त।
हो थिएन भने समस्या तपाईँले समाधान खोज्नु भएको, समाधानको उत्तर सुन्नुहोस् नि त।
बस त्यहाँ केही त हो
यसैले छोरा नाति हिन्दू बुद्ध किराँतहरू भनेको यिनीहरू सम्प्रदाय हुन्, यिनीहरू बिछेटेर आफ्नो घर बिर्सिएर पाखा लागेका व्यक्तिहरू हुन्। अब हामी आह्वान गर्दैछौँ सृष्टिको धर्मको उत्पत्तिमा सबैजना आऊ, यानि कि पाप र धर्म त्यसले छिनाल्नेछ, धर्म र अधर्म त्यसले सिकाउनेछ। किन मानव भनेको पहिला मानव हुन सिक, दानव होइन। जुझ्ने व्यक्तिलाई दानव भन्छन्, एकले अर्कालाई मार्ने लडाउनलाई दानवको प्रवृत्तिका भन्छन्। यसैले धर्मको राहमा हिँडेर यो देश ऋषिमुनिले चलाएको थियो, शान्ति देश थियो, आज क्रान्तिमा डुब्यो। यो क्रान्तिको बाटोबाट गएर तिमीले घर बिराएको बाटोबाट तिमी फर्केर आऊ। होइन मेरो कोठा नै सर्वश्रेष्ठ घर हो, मलाई जन्म दिएको हजुरबाउको घर म चिन्दिनँ, त दुश्मन हो भनेर कोठा कोठामै तिमीहरू जुधिरहन्छौ, रोड रोडमै यदि जुधिरहन्छौ, लडाइँ पनि गरिरहन्छौ भने समस्याको कुरा पनि कहाँ सुन्छौ र? समस्या त यहाँ हो कि हिन्दू बुद्ध किराँत यिनीहरू कुनै धर्म होइन। ठोक्केर लेख्नुहोस् कि धर्म भनेको यो हो, होइन भनी होइन देखाउनुहोस् कुनै प्रमाणित। यस कारणले वैदिक धर्म, सत्य धर्म, सनातन भन्ने धर्म, योग सिद्धिले ऋषिमुनिले रक्षा गरेको धर्म, यी चार युग, चार वेद, चार आश्रम, चार नीति, चार युगलाई स्वीकार गरेको धर्म मानिसले मनमानी। तपाईँको घरमा पनि त एउटाले बुद्ध मान्ला, एउटाले किराँत मान्ला, एउटाले हिन्दू मान्ला होइन। अनि बाबुबाजे मध्ये एउटाले घन्टी बजाए पुग्छ, छोरा नातिहरूले अर्को धर्म गएर विदेश गएपछि अर्कै धर्म ओढेर आउँछ। कारण पैसाको होइन कि अहिले पैसा भएपछि धर्म हुन्छ, धर्म नभए हामी भयौँ, धरती भयो, धरती नभए कमाउने ठाउँ भयो।
भएन।
यसरी सोच्नुपर्छ कि यसै कारणले विनाशकाले विपरीत बुद्धिमा अवस्थामा गएको छ। यो धर्मको दाण्ड कराउने नै मैले भनेको थिएँ तेस्रो लेयरको हर्क साम्ताङको पार्टी हो, जुन संसदले गाई गोरुको टाउको अगाडि साकेला किराँतलाई लाज लाग्दैन, किराँत र बुद्ध हामी एउटै हौँ भन्ने, बुद्धले गाई खान सिकायो, बुद्धले गोरु खान सिकायो, हँ? नालायक पशु होइनन् र यिनीहरू। पशु मारेर खानेलाई संसद बनाउने बनाएर पठाउने त्यो भोट हाल्नेको पनि गल्ती छैन र। शासन हाम्रो चलोस् त्यतिखेर देख्ने होला धर्मको दण्डित कस्तो हुनुपर्दो रहेछ, देश कसरी शान्ति हुँदो रहेछ र स्वतन्त्र प्राणीहरूको अधिकार कसरी पाउने रहेछ भन्ने कुरो एक मानवले एक जातलाई अर्कोलाई सरापेर अर्कोलाई मारेर आफू सत्तामा पुग्ने होइन कि सहस्र जगत प्राणीको स्वतन्त्रता धर्मले गर्दछ। यो हामी ग्यारेन्टी लिन्छौँ।
हुन्छ बा, हामी लगभग भिडियोको अन्तिमतिर छौँ। अन्तिममा मैले एउटा प्रश्न सोध्न चाहेँ, सुनसरीमा भइरहेको यो आन्दोलन नेपाली सेना परिचालित हुँदा पनि शान्तिमा ल्याउन सकिएको अवस्था छैन, अब यो कसरी सम्भव छ?
हजुर, धन्यवाद। तपाईँ नेपाली सेना नेपाली सेना भन्नुभएको, सिंहदरबार आगो लाउँदाखेरि चारवटा चस्मा लाएर हेरिरहने सेना, 5 हात अगाडि जङ्गी अड्डा छ हो।
हो,
आफ्नो मातृभूमिको छातीमा आगो लाग्दाखेरि हेरिरहने सेना, सुकुम्बासीलाई घर भत्काउँदाखेरि बन्दुक बोकेर सुकुम्बासीलाई जाऊ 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 भन्ने सेना। नेपालको र भारतको बोर्डरमा दिनका दिन खिचमिच भइरहेछ। यहाँ पार्टी र नेताको पछाडि लाएर कसलाई उचाल्ने कसलाई पछार्ने, कसको फोन उठाउने कसको चेप्पोमा पर्ने भन्ने सेना। नेपाल माटोको शपथ खाएर धर्म र अधर्म र देश र माटो र सीमा रक्षाको लागि म मर्नेछु भनेर शपथ खाएको सेना आज विदेशीको भतुवा तलुवा भएको छ। के सेनाको कुरा गर्नुभएको तपाईँले? यो सेनाले देश बचाएको जस्तो लाग्छ? यो सेनाले के गर्यो?
सेना नउत्रेको भए 23-24 गतेको जुन आन्दोलन शान्ति हुने थिएन, अहिले नयाँ सरकार पाउने थिएनौँ होला नि त।